बालेन शाहको समर्थनमा एउटा गीत गाइदिनुहोस्। तपाईँ आफैमा पनि राम्रो गायक पनि हो।
चोरलाई चौतारो सोझोलाई घोच्चो दाजै, घोच्चो दाजै, चोरलाई चौतारो सोझोलाई घोच्चो दाजै, काट्नेले नि सोझो रुखा छानी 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 काट्टो दाजै, चोरलाई चौतारो सोझोलाई घोच्चो दाजै, काट्नेले नि सोझो रुखा छानी छानी काटो दाजै, मान्नेले मानो दाजै नमान्नेले मानेन, जसले हान्यो त्यसले जान्यो, नेपालको कानुन, सत्य कुरा बोल्न हुन्न हाम्रो नेपालमा, ओ दाजै ओ दाजै ओ दाजै, सत्य कुरा बोल्न हुन्न हाम्रो नेपालमा, ओ दाजै ओ दाजै ओ दाजै। यस्तो खालको गीत चाहिँ।
तपाईँको गीतसँग मिल्यो नि, बालेन शाहले सत्य बोलेका थिए, असत्य जस्तो देखे होइन नेताहरूले।
अब यस्तै हो, जस्तो यहाँ चाहिँ सत्य कुरा साँचो कुरा बोल्नै हुँदैन। अस्ति पनि मैले बोलेको थिएँ, यहाँ चाहिँ कालोलाई कालो सेतोलाई सेतो भन्न मिल्दैन, होइन? कालो देखाउँ यो सेतो हो कि होइन भने सेतो हो भनेर भन्यो भने तपाईँ हाई हाई बन्नुभयो, होइन? तपाईँ सुरक्षित बन्नुभयो, तपाईँलाई केही हुँदैन। यो त कालो हो नि भन्न थाल्नु भने तपाईँमाथि वाच हुन्छ, घेराबन्दी हुन्छ, तपाईँमाथि उल्टो बोल्नु पर्यो, होइन?
उल्टो बोल्नु पर्यो।
त्यस कारणले सत्य कुरा बोल्न चाहिँ हुँदै हुँदैन। त्यस कारणले यो कुरो चाहिँ कन्फर्म हो।
नमस्ते दर्शकबिनले हार्दिक स्वागत छ। पछिल्लो समय बालेन शाहले गाएको गीत ब्याक टु ब्याक हिट हुँदै गर्दा एक किसिमको चर्चा परिचर्चा चलिरहँदा संसदभित्रै सांसदले बालेन शाहलाई स्वास्थ्य लाभको शुभकामना भनेर एउटा खिल्ली उडाइरहेछन्। अहिले पछिल्लो समय निकै चर्चा परिचर्चाको विषय छ भने बालेन शाहले गरेका काममा एकपछि अर्को पुराना पार्टीले घेराबन्दी पारिरहेका छन्। के हो यसको वास्तविकता? नयाँहरूदेखि पुराना डराएका हुन्, स्वतन्त्रदेखि पुराना राजनीतिक दलहरू डराएका हुन् भन्ने कुरा पनि छ। विशेष गरी चर्चा परिचर्चाको लागि आज हामीसँग चलचित्रकर्मी हरि उदासी हुनुहुन्छ। हरि सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ। भर्खरै म चलचित्र मल्लिकाको अब हामी फाइनलमा आइरहेछौँ। यतिखेर फाइटको फाइनली फाइट कटिङ गरेर यता म सिधै तपाईँले बोलाउनु भयो, आइरहेको छु।
बालेन शाहको गीत नेपालमा ट्रेनिङ वान, विश्वका विभिन्न देशमा ट्रेनिङ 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 ट्रेनिङ, 30 लाखभन्दा माथि भ्युज गइसकेको छ। चर्चा परिचर्चाको केन्द्रबिन्दु बालेन शाह भइरहेछन्। यही गीतबाट सुरुवात गरे, कसरी लिनु भएको छ?
अब यस्तो छ, जस्तो अस्ति पनि मैले बोलिसकेको छु, गीत सङ्गीतको माध्यम भन्ने एउटा यस्तो हो जसले आफ्नो मनमा लागेको कुरा, आफ्ना मनका भावनाहरू, कसैलाई गाली गर्नुपर्छ, कसैलाई माया गर्नुपर्छ, होइन? कसैलाई जे भन्न मन लाग्छ त्यो गीतले भनिदिने हो, गीतले प्रश्न पारिदिने हो। गीत सङ्गीत भन्ने कुरो एउटा यस्तो माध्यम हो जसले तपाईँले मनमा लागेको कुराहरू भन्न पाउनुहुन्छ, भन्न सक्नुहुन्छ र यसमा कुनै चाहिँ कमेन्ट गर्नुपर्ने कुरा पनि छैन, होइन?
तर नेपाल आमा रुँदा, नेपाल आमालाई दुख्दा बालेन शाहको धेरै मन दुख्यो। कहिले बोल्न दे सरकार भनेको छ, कहिले गरिबको चमेली बोलिदिने कोही छैन भनेको छ।
होइन होइन, बालेन र शाह मात्रै होइन,
अहिले नेपाल हाँसेको हेर्ने रहर छ अरे, त्यो गीतमा त्यो झल्किएको छ।
यो देशमा
नेपालीहरू हाँसेको हेर्ने रहर छ भन्ने कुरा उठान गरेका छन्।
सुन्नुहोस् न, यो त मैले भनिहालेँ, नेपालीहरू हाँसेको हेर्न मन छ, नेपालीहरू चाहिँ कसले सुख पाएको हेर्न मन छ भनेर भन्नु हुँदैन। नेपालीले दुःख पाइरहेका छन्, दुःख पाउनुपर्छ, अझै दुःख पाउनुपर्छ, नेपाली रुनुपर्छ, त्यस्तो गीत बनाऊ न, अनिखेरि सबैलाई मनपर्छ, हाम्रो देश चलाउने शासकहरूलाई मनपर्छ यस्ता गीतहरू।
त्यही भएर विरोध गरेका हुन् सांसद भवनभित्र।
सुन्नुहोस्, एउटा कुरो यो रह्यो, होइन? अनि अर्को कुरो जस्तो तपाईँको बालेन शाहको मन दुख्छ भनेर भन्नुभयो नि, बालेन शाहको मात्र होइन, यो देशमा जसले माया गर्छ, जसले यो देशलाई माया गर्छ, जसले यो राष्ट्रलाई माया गर्छ, जो देशप्रति वफादार छ, त्यसको मन दुख्छ, तपाईँको पनि दुख्छ, मेरो पनि दुख्छ। यस अर्थले म अहिले बोलिरहेको छु नि त, होइन? त्यस कारणले व्यक्तिको कुरा मात्र रहेन, बालेन शाह मात्र होइन, होइन? त्यस कारणले मैले जस्तो बालेन शाहले जुन खालको गीत गाए त्यसो सबैको मन छोयो, त्यही भएर त ट्रेन्डिङमा गयो, होइन?
तर सांसदहरूको मन छोएन, विरोध गरे। ऱ्यापे ट्यापे गजडीले गायो गीत समाज कता लगिरहेछ भने संसद भवनभित्र सुन्नु भएन।
अब त्यहाँ गएर यहाँ बाहिर गीत गाउनलाई ऱ्यापे ट्यापे भन्छन्, त्यहाँ गएर कुस्ती खेल्ने, त्यहाँ गएर न्यु खोज्ने, त्यहाँ गएर झगडा गर्ने, त्यहाँ गएर व्यक्तिको कुरा गर्ने चाहिँ अब कुन हैसियत लेभलको हो मलाई भनिदिनुहोस् न त यसो भए। ल त्यो चाहिँ भन्नु मलाई, ल, होइन? त्यस कारणले होइन, ल भन्नुहोस्।
के गीत गाएको त्यस्तो छाडा गीत भनेको छ, संसद भवनभित्र कुरा उठ्यो।
होइन होइन, त्यसलाई छाडा भनिँदैन। छाडा सुन्नु, छाडा भनेको अश्लील शब्द प्रयोग गर्नलाई छाडा भनिन्छ। अब यहाँ त हेर्नुहोस् न, अहिले मलाई एउटा कुरो अचम्म लागेको कुराहरू, सामूहिक सञ्जालमा विधेयक आयो भनेर भने जस्तो हो। अब यहाँ विधेयकमा के देखिन्छ भने अहिले पनि गलत कमेन्ट, गलत अश्लील टिकटकमा होस्, चाहिँ चाहे इन्स्टाग्राममा होस्, चाहे तपाईँको रिलमा होस्, त्यो नचाहिने कुरा बोल्न अझै पनि छोडिरहेका छैनन्, जे विधेयक ल्याए पनि होइन। मैले तपाईँलाई मजाले गाली गर्दा यहाँ कानुन लाग्दैन, तर मैले यो देश चलाउनेहरूलाई भन्न हुँदैन, कानुन लाग्छ मलाई। उहाँहरूलाई छोडेर चाहिँ रहेछ के कुरो वास्तवमा भन्यो भने उहाँहरूलाई चाहिँ भन्नै भएन। अरू जसले जसलाई भने पनि भयो, जसले जसलाई कुट्छु ठोक्छु मार्छु भने पनि भयो, जे जे बोल्यो भने सामाजिक सञ्जालमा, अनि खोइ त विधेयक ल्याएको, खोइ त कारवाही गरेको, खोइ त हो।
बालेन शाहले हाच्छिउ गर्दा पनि पुराना नेताहरूको ढ्याङ्ग्रो बज्छ, किन होला हरि सर?
त्यो भन्ने कुरो त भर्खर मैले एउटा भिडियो हेरेर पनि अझै थाहा पाएँ। संसदमा भर्खर एउटा चाहिँ पोखरामा भएको चाहिँ बेलुन काण्डको लागि भनौँ, बेलुन काण्डमा त्यो घटना जुन घट्यो, उप प्रधानमन्त्री चाहिँ र हाम्रो चाहिँ त्यहाँको चाहिँ धनराज अर्थमन्त्री विष्णु पौडेल, सुन्नु न, विष्णु पौडेल र धनराज
बेलुन काण्ड होइन, उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेल र पोखरा उपमहानगरका मेयर धनराज आचार्य।
आचार्य र विष्णु पौडेल जुन घाइते हुनुभयो, अहिले उहाँहरूको किर्तिपुरमा उपचार
आज डिस्चार्ज हुनुभयो अर्थमन्त्री, मेयर उही हुनुहुन्छ।
भयो नि हुनुहुन्छ होइन। हो, त्यसो त्यो गर्दाखेरि हाम्रो चाहिँ एमालेको सांसद हुनुहुँरहेछ, उहाँको नाम ठ्याक्कै मलाई थाहा भएन, नाम चाहिँ थाहा भएन। उहाँले चाहिँ भन्नुभएको पोखरामा भएको अर्थमन्त्री उपप्रधानमन्त्री नाम लिनु भएन,
उप प्रधानमन्त्री काठमाडौँ महानगरका मेयर।
तथा उहाँले बोल्नुभएको भएको तथा काठमाडौँका मेयरकोलाई हार्दिक स्वागत गरेर, स्वागत गर्नुभयो पहिला, स्वागत गरेर अनिखेरि उहाँ चाहिँ उसको स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्नु।
शुभकामना
शुभ भने के हो?
राम्रोको लागि दिने होइन,
बेलन पड्केर कानको जाली फुट्यो शुभकामना हुन्छ,
कामना हुनुपर्ने ठाउँमा शुभकामना।
शुभकामना हुन्छ, कानको जाली फुट्यो होइन, त्यो बेलन पड्केर होइन भनेपछि यसमा शुभकामना भने कि स्वास्थ्य लाभको कामना गर्छु भन्ने। अब यस्ता एमाले त अलिकति चर्चामा आएको पार्टी हो नि त, भनेपछि एमाले त छाने यस्तो रहेछ भने झन् माओवादीले कस्तो छाने होला नि होइन। म त पेरेको छैन भन्ने याद आयो मलाई एकपल्ट सांसदमा यस्तो चाहिँ माओवादीले होला, म त पेरेको छैन नेपेरेको मान्छे, यो कालो हो कि सेतो हो भनेर आएको थियो कि एकपल्ट, नेपेरेको मान्छे, म पेरेको छैन नेपेरेको मान्छे भनेर आयो
प्रदेशका मन्त्री नै हुनुहुन्थ्यो नि, कृषि मन्त्री हुनुहुन्थ्यो, कर्णालीको मन्त्री हुनुहुन्थ्यो उहाँ।
भनेर यस्तो पनि हो भनेर आयो। भनेपछि अब यस्ता व्यक्तिहरूलाई तपाईँ हामी छानेर पठाउने, यस्ता व्यक्तिहरूलाई पार्टीले रोजेर पठाउने भनेपछि यो देशको उन्नति कसरी हुन्छ, यो देशको भविष्य कसरी बन्छ? र एउटा कुरो अहिले तपाईँले म कुरो त्यो दोहोऱ्याएँ, यहाँनिर आएँ, जस्तो तपाईँले काठमाडौँको मेयरको नाम लियो भनेर भन्दाखेरि संसदमा जति पनि सांसदहरू हुनुहुन्छ नि, उहाँहरूको दिमागमा बालेन्द्र शाह बाहेक कोही पनि रहेनछ।
त्यही भएर घेराबन्दीमा पार्छन् होइन।
उहाँको दिमागमा त्यही रहेछ, मेयर भनेर त बालेन शाह मात्रै रहेछ भन्ने कुरो त दिमागमा त रहेछ नि त। किन रहेछ भन्दा बालेन्द्र शाहलाई राम्रै भयो सोचेर दिमागमा भएको भए त राम्रै हुन्थ्यो, ठिकै थियो। अब बालेन्द्र शाहलाई चाहिँ नकारात्मक दृष्टिले दिमागमा राखेको भने त्यो त गलत भयो नि।
तर विदेशीहरूले पनि बालेन शाहलाई एउटा सामाजिक सञ्जालको दुनियाँमा सर्च लिस्टमा त राख्दा रहेछन् होइन। बालेनको गीत त ट्रेनिङमा पुर्याइदिए विदेशी भूमिमा, विदेशी त्यो गुगलको युट्युबमा होइन। नेपालमा किन महत्त्व दिइरहेको छैन नि काङ्ग्रेस एमाले माओवादीले?
नेपालमा यस्तो छ, मैले अस्ति नै भने नि, अब मेरो पनि गीत निस्किँदैछ है, तपाईँहरू कुन दिन क्यामेरा लिएर रेडी बन्नुहोस्, त्यस्तो खालको गीत निस्किँदैछ। मैले अस्ति पनि भनेको थिएँ, हरिदासले गीत निकाल्दैछ अरे भनेर पहिले मलाई वार्निङ लेटर पठाए पनि हुन्छ, चेतावनी पठाइदिए पनि हुन्छ, यो गीत निकाल पाउन्छ है तैँले भनेर पठाइदिए नआउँछ कि मलाई पनि होइन, पहिले चाहिँ फोन आउने हो कि। त्यस कारणले यी कुराहरू नेपाली र नेपालको हितको लागि यहाँ गर्नु पाइएन, बुझ्नु भएन होइन। पार्टीको ताली बजाउनु गीत निकाल्न पर्यो यहाँ होइन।
अमेरिकाको, यहाँ सुन्नुहोस्, अमेरिकाको
फलाना पार्टी ढिस्काना पार्टी, यो पार्टी त्यो पार्टी, आहा पार्टी ओहो पार्टी, रहेछ पार्टी रन्छ पार्टी जिन्दाबाद हो।
जिन्दाबाद,
यो गऱ्यो भने होला। अब होइन भनेदेखि नेपालीको दुःखको गीत निकाल्न पाइएन, नेपालीको पीडाको गीत निकाल्न पाएन, हामीलाई शोषण भयो, हामीलाई दमन भयो, हामीले दुःख पायौँ भनेर भन्नु भएन यहाँ होइन।
नेपाल हाँसेको हेर्ने रहर छ भन्दा गर्व हुन्छ नि होइन, महसुस हुन्छ नेपाली हाँसेको हेर्ने रहर छ।
यहाँ त भोग अरे समृद्ध नेपाली, सुखी नेपाली भनेर मैले भित्ता कता कता देखाएको थिएँ कि, भित्तातिर धेरै देखाएको थिएँ मैले पहिला पहिला, आजभोलि देखिदिनँ। समृद्ध नेपाली, सुखी नेपाली, जो कोभिड र लकडाउनमा उत्तानो परेर भोग भोगै टाट पल्टेर खान पाएन, रुन पर्यो होइन, सरकारले 2 गडा आलु र 1 किलो कुइया चामल दियो, त्यही खाएर बस्न पर्यो। अब हामी सुखी नेपाली, समृद्ध नेपाली, औषधि उपचार नपाएर सिँगै मर्नु, दिनदाडै मर्नु परेको छ। कोभिडमा सबैले बोरा हालेर प्याक गरेर बालिदिए होइन, आफ्नो आफन्तले पनि हेर्न पाइएन कोरोना लाग्यो भनेर।
जस्तो हरि सर, एउटा अमेरिकाको फोर्स पत्रिकाले शुद्ध एउटा नेताहरूको 100 जनाको लिस्टभित्र बालेन शाह हटाइदियो, अझ इमर्जिङ लिडरमा त टप 3मा परे विश्वको भनिसकेपछि किन घेराबन्दीमा पारिरहेका?
भनेपछि
देशकै प्रधानमन्त्री बालेनको प्रतिकारमा उत्रिन्छन्, जबकि देशकै अभिभावक हुन् नि केपी शर्मा ओली।
त्यो यस्तो हुन्छ कि जस्तो भन्नु प्रतिकारमा उत्रेको भन्दा पनि प्रतिकारमा उत्रेर केही पनि हुँदैन। मैले आफ्नो कर्म, मैले आफ्नो धर्म छोड्ने होइन, त्यो होइन भनेपछि फेरि बालेनलाई पनि एउटा भन्छु है, हाम्रो बालेनलाई पनि एउटा सुझाव, फेरि बालेनलाई पनि एउटा सुझाव दिनुपर्छ है।
देख्नु भएन? न्यु रोड झरे एमालेका कार्यकर्ता खटाए, कबाडीमा गए उहीँ पठाए, सुकुम्बासी बस्तीमा पठाए,
फेरि उहाँ फेरि सबैले चाहिँ यत्रो नाक मात्रै फुलाएर सिङ्गम जस्तो भएर चस्मा लाएर कोट मात्रै लाएर ए मात्रै गरेर पनि हुनेवाला छ केही पनि छैन, त्यो चाहिँ नगर्नु होला होइन, होइन त्यो होइन हो।
अरूसँग साँठगाँठ गरे भने त बिग्रिहाल्छन् नि।
त्यस कारण यो होइन, त्यसमा फुरफुरेर उहाँ पनि फुरफुरेर तपाईँले जे गर्नु भएको छ राम्रो गर्नु भएको छ, सबैले मानेका छन्, युवाहरूको झुकढुकी हुनुहुन्छ तपाईँ लाग्नु भएको छ। अहिले हामी करिडोरमा चाहिँ हिँड्दा चाहिँ नाक थुनेर हिँड्नु पर्थ्यो, अहिले खुल्लेआम भएर करिडोरमा चाहिँ बाइक कुदाउनु पाएको छौँ, गाडी कुदाउनु पाएको छौँ।
त्यो सबै एमाले गरेको हो भन्छन् त, एमाले गर्यो रे, सरसफाइ एमाले गर्यो, वृक्षारोपण एमाले गर्यो, फुटपाथमा टायल एमाले बिछायो भन्छन्।
सबै कसले भनेको यार, काम गर्ने कालो मकै खाने चाहिँ भालु गरेर कहाँ हुन्छ यार, होइन। यदि उनले होइन उनले यो योजनाहरूलाई हुन त यस्तो भयो होला है। अब यस्तो हुन्छ जस्तो भनौँ न, तपाईँ के हुन्छ भने एउटा टोलमा होइन
त्यो भयो होला होइन, क्लियरली बताइदिनुहोस्, बालेन शाहले गरेका हो कि होइनन्?
टोल विकास गर्नलाई बालेन्द्र शाहको यो चाहिँ ले मात्र गरेर गर्दैन, त्यहाँ राउटे फाउटे भाउटे सबै हुन्छन् के, त्यो टोलेले पनि ताली बजाइदिनुपर्छ त्यहाँ, जुनसुकै पार्टीको भए पनि ताली बजाइदिएपछि हामीले गरे हो भन्ने होला के, त्यसो त्यो पनि होला होइन। एमालेकाले ताली बजाइदियो होलान् होइन, काङ्ग्रेसकाले ताली बजाइदियो होलान्, माओवादीले ताली बजाइदियो होलान्, मुन्द्रा लाउनेले ताली बजाइदियो होलान्, चुल्ठो बाट्नेले ताली बजाइदियो होलान्। अनि त्यो नभए त गर्नै पाइँदैन काम, बुझ्नु नि। एउटा ठेकदारले त्यहाँ ठेकदारले काम गर्न पाउँछ, त्यहाँ त मुन्द्रे पाल्नुपर्छ, चुल्ठे पाल्नुपर्छ, त्यहाँको सबै पार्टीका कार्यकर्ता पाल्नुपर्छ, त्यस अर्थले पनि भनेका होलान् होइन। त्यस कारणले सबभन्दा म के भन्छु भने बालेन शाहलाई, तपाईँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ होइन। तपाईँले जुन अहिले जुन काठमाडौँ त भनौँ न निकै एकदम राम्रो सुगम भइसक्यो नि त, एकदम राम्रो भइसक्यो नि त होइन, दुर्गन्धरहित होइन हो।
अहिले त्यो दरबार मार्गमा त्यो ग्रेनाइट बिछाएको छ नि पछिल्लो समय, सट्टै हेर्दा युरोप अमेरिका जस्तो पनि देखियो, तर फेरि आरोप आयो देशको संस्कृति बिगारे, कला बिगारे।
त्यस कारणले हो। अनि यस्तो गर्नु पऱ्यो कि त्यो दरबार मार्गमा जहिले पनि मोटरसाइकल ठोकिने नाक ठोकिनु भएको भए राम्रो हुन्थ्यो कि, किन त्यस्तो गरे कि, त्यही ठिक थियो त। यहाँ बाटो बाटोमा टोल टोलमा हेर्नुहोस्, अहिले त ठाउँ ठाउँमा कस्ता राम्रो बाटाहरू बनिरहेछन्, कस्तो राम्रो छ त।
त्यो त
त्यो जहिले पनि यहाँ चाहिँ के हुनु पऱ्यो भने मोटरसाइकल लिँदाखेरि मोटरसाइकल ठोकेर नाक ठोकिनु पऱ्यो कि लडेर खाल्टामा पर्नु पऱ्यो, त्यो नालीभित्र छिर्नु पऱ्यो, अनि बल्ल हुन्छ, अनि बल्ल हुन्छ।
कि बिग्रेको बिग्रे गर्ने अनि कमिसन आउने काम गर्नु पर्यो।
अब यहाँ हेर्नुहोस्, यहाँ त कमिसनका कुराहरू हो भने तपाईँको योजनाहरू ठुला ठुला योजनाहरू पनि रोकिएका हुन्छ, रोकिन्छन् कमिसन कुरो मिलेन भनेदेखि होइन, मिलेन भने हुन त धेरैले भनेको छ, धेरैले बालेन्द्र शाहले पख न तिमीहरूलाई बालेन्द्र शाहले बाहिर देखाएको छ, भित्र के के गरेको छ थाहा छैन, थाहा छैन भन्छन्।
त्यो ग्रेनाइट बिछाएर जस्तो नेवा भित्र पर्छ काठमाडौँ होइन, म्याक्सिमम् अब नेवार बस्तीहरू छ, नेवारहरूको कला संस्कृति नै बिगारेका हुन् र।
होइन
बालेन शाह त नेवारको कला संस्कृति झल्काउनको निम्ति लागि परेका छैन होइन।
होइन बालेन्द्र शाहले त्यो परापूर्वकालका कुराहरू पनि बिस्तारै त्यसका स्क्रेचहरू निकालेर काम गरिरहेका छन्।
ढुङ्गे धाराहरू हेर्नुहोस् होइन,
ढुङ्गे त मैले अस्ति पनि हिटी भनेको के हो भनेर मैले भनेको थिएँ नि, अस्ति पनि मैले बोलेको थिएँ नि, हिटी भनेको के हो भनेर मैले भनेको थिइनँ।
जीर्ण मठ मन्दिरदेखि होइन,
हिटी भनेको धारा हो, त्यो धारा ठाउँ ठाउँ।
धारा हो।
मैले भने बालेन शाहलाई यो भिडियो पुर्याइदिनु, उहाँले हेर्नु भयो भने यो भिडियो राम्रोसँग हेरिदिनु होला। मलाई भोटाइटीको हिटी चाहियो, जो कि हामी सानो हुँदाखेरि त्यहाँ धारो थियो, ढुङ्गे धारो थियो कि भोटाइटीमा ठ्याक्क चोकमा, त्यो हिटी खै त होइन, अहिले त्यो हिटी छैन होइन। त्यस कारणले अहिले त्यो हिटीहरू मासिएका छन्, त्यो हिटीहरू ल्याइदिनुहोस् तपाईँले। जति पनि ठाउँमा त्यो संरचना जस्ताको तस्तै बनाइदिएका छन्, राम्रो बनाइदिएका छन् भनेपछि यी कुरामा गौरव गर्नु पर्दैन होइन। यी कुरामा राम्रो गरे राम्रोलाई राम्रो भन्नु परेन, सिक्नु परेन। त्यस कारणले आफू पनि नगर्ने, गरेकोलाई पनि चाहिँ विरोध गर्ने त भएन नि त। त्यस कारणले विकासको विरोधी कहिले पनि हुन्न। विकास विरोधी भनेको देश विरोधी हो, राष्ट्र विरोधी हो। त्यस कारणले यो त एकदम गलत छ। त्यस कारणले यी सबै कुरा जति पनि भइरहेछन्, जे भइरहेछन्, राम्रो भइरहेछ, तर विरोध गर्नु होइन, प्रतिशोध साट्नु होइन, यसले गलत गर्यो, त्यो फेरि कस्तो हुन्छ भने राजनीतिमा चाहिँ तपाईँ के हुन्छ भन्नुहुन्छ भने राजनीतिमा सबभन्दा जुन चाहिँ जनताको मत जितेर जनताको मन जसले जित्छ नि त्यो राजनीतिक पार्टीको लागि घातक हुन्छ। हेर्नुहोस्, किन भन्नु न, अर्को चुनावमा त भोट त उसलाई पो हाल्छ त, उनीहरूको पार्टी तल पर्छ, उनीहरूको पार्टी जित्दैन।
मिसन 84मा कतै बालेन शाह अब राष्ट्रिय दल खोलेर चुनावी मैदानमा कम्मर कसे भने हामी स्वाहा हुन्छौँ भनेर हो।
ओ ओ ओ त्यो ओ ओ ओ घातक चाहिँ यहाँनिर हो, घातक र समस्या त्यहाँनिर हो। बालेन शाह छैन, बालेन शाहले जितेको मनसँग चाहिँ उनीहरूलाई अप्ठ्यारो हुन्छ, समस्या हुन्छ।
तर नेपाली जनताहरू अब बालेन शाह काठमाडौँ महानगरको मात्रै मेयर भएर भएन, समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीको प्रधानमन्त्री बन्नु पर्यो, चुनावी मैदानमा झर भनिसकेका छन् नेपालीहरूले, कसरी लिनुहुन्छ?
यो चाहिँ गलत छ। तपाईँले बालेन शाहलाई प्रधानमन्त्री बनाएर हुँदैन, मैले बनाएर हुँदैन। त्यहाँ घेराभित्र छिर्नुपर्छ, घेराभित्र
जनताले पत्याए बहुमत ल्यायो भने त भइहाल्यो नि।
ए यहाँ जनताले, तपाईँ हावा कुरा नगर्नु यार, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ जनताले हुने भए त जुरुप जुरुप बोकेर ल्याएर राखिदिनुहुन्थ्यो। जनताले गरेर केही हुँदैन। माला पनि आफै ल्याउने हो, ताली पनि आफै ल्याउने हो, बजाउने हो, त्यहाँ आफै हो, आफै।
ए आफ्नो आफ्नो सम्मान आफै गर्ने।
तपाईँ अलिकति घचारिदिएपछि गाडी नि अलिकति ठेलिदिनुहोस्, तपाईँ रिस्टार्ट नभएको गाडी जस्तो सुन्नुहोस्। अब म एउटा उदाहरण दिन्छु, राम्रोसँग बुझ्नु होला, यो तपाईँ टिकटकमा नि हाल्नु होला। कसैको गाडी स्टार्ट भएको छैन, तपाईँ गएर त्यहाँ घच्यारिदिनुहोस्, धकेलिदिनुहोस् है, ओखो बिचरा गाडी फसेछ धकेलिदिनुहोस् भनेर तपाईँ धकेल्नुहोस्, त्यो गाडी तपाईँले मरिमरि धकेलिदिनुहुन्छ, त्यो गाडीको धुवाले यार तपाईँ त्यो धुवाले सबै तपाईँ लटपट्नु, त्यो गाडी लिएर कहाँ बिता तोड कहाँ पुग्छ त, त्यो कहाँ त्यहाँ तपाईँलाई कुरेर बस्छ, thank you भन्छ नि।
भन्न खोजेको स्पष्ट बताइदिनुहोस् जनताहरूलाई, आज क्लियरली बताइदिनुहोस् हरि सर।
होइन, ल मलाई यति छ, त्यो गाडी तपाईँले ठेल्नुभयो, त्यो गाडी तपाईँले ठेल्नुभयो, तपाईँलाई धन्यवाद भनेर त्यो गाडी रोकेर स्टार्ट भएपछि तपाईँलाई धन्यवाद भनेर त्यो गाडी लिएर जान्छ, गाडी हुर्केर त्यो कहाँ पुग्छ, तपाईँ धुवाले रङ्गिसक्नु भएको हुन्छ। भनेपछि यो त्यस कारणले मैले भन्न खोजेको के भन्नुहुन्छ भनेदेखि यो तपाईँ हामीले चाहिँ मन्त्री बनाउनु, अहिलेसम्म जनताले चुनेको मन्त्री को छ मलाई भनिदिनुहोस् त ल एकपल्ट।
भनेपछि जुन
सुन्नु न, त्यहाँ तपाईँ गाडी भनेको तपाईँलाई धकेलिदिने हो, अलिकति संसद बनाइदिने हो। संसद बनेपछि अब मन्त्री बनाउनु नबनाउनु त उनीहरूको जिम्मेवारी कुरा। तपाईँले सभासद बनाउन सक्नुहुन्छ भोट हालेर, तपाईँले त्योभन्दा बाहेक तपाईँले केही गर्न सक्नुहुन्न। अब मन्त्री बनाउनु तपाईँको हातमा हुन्न,
त्यसो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो।
होइन त हो, तपाईँको मन्त्री बनाउनेमा तपाईँको हात हुन्न, तपाईँको हात पुग्दैन त्यहाँ। मन्त्री कसलाई बनाउने कसलाई लिने त्यो पनि हुँदैन, फेरि यिनीहरूको मात्र हात भएर हुँदैन। उहाँ आशीर्वाद के अहिले भर्खर त्यहाँ घटना घटेको छ नि भारतमा, त्यहाँको आशीर्वाद लिनुपर्छ, त्यहाँको फोन आउनुपर्छ, फलानालाई बना मन्त्री, फलानालाई ढिस्काना मन्त्री बना, फलानालाई फलाना मन्त्री बना, उसलाई यो मन्त्री बना, त्यसलाई त्यो मन्त्री बना भनेर उताबाट लिस्ट आउनुपर्छ। अनि त्यसरी बनाउने। तपाईँको भोटले मन्त्री बन्ने हो, तपाईँको मतले मन्त्री बन्ने हो
30,000 भोट ल्याएर प्रधानमन्त्री खाए ओलीले झापाबाट जितेर।
होइन हो। त्यस कारण हो उताबाट आउनुपर्छ। त्यस कारणले यी कुराहरू, त्यस कारणले जहिले पनि तपाईँले अब चाहिँ फलानो मन्त्री बन्छ, 84मा ढिस्काना मन्त्री बन्छ, बालेन शाह त्यहाँ पुग्छन् भनेर चाहिँ त्यो घेराभित्र पुगेपछि त्यो घेराभित्र गर्नै दिएन।
भनेपछि
यहाँ त तिनतिर छ नि त।
यो दलीय व्यवस्था, यो संरचना, यो व्यवस्थै गलत भइरहेछ। त्यसो भए
अब व्यवस्थै गलत भयो भन्दाखेरि त फलानो चाहिँ वादी रहेछस् भन्लान् होइन। मैले भन्न खोजेको भइरहेको जे छ नि त्यहाँ सच्चिनु पर्यो, सच्याउनु पर्यो, के सच्चिनु पर्यो। व्यवस्था त यस्तै हो, तपाईँ व्यवस्था फेर्ने हो भनेदेखि फेरि जिरोबाट सुरु गर्नु पर्यो। जिरोबाट सुरु चाहिँ गर्दाखेरि तपाईँले पनि माटो खाइसक्नु भएको हुन्छ, मैले पनि माटो खाइसक्छु, हामी खरानी भएर कहाँ पुगिसकेका हुन्छौँ, अर्का पुस्ता आउँछन्, त्यो पुस्तालाई अब तपाईँ हामीले देख्न पाउँदैनौँ व्यवस्था फेरियो कि के फेरियो के थाहा। त्यस कारणले जिरोबाट आउनुभन्दा भइरहेको कुरालाई सच्याइयो भने, सच्चियो भनेदेखि यिनीहरूको दिमागमा बुद्धि पलायो भने, घाम लाग्यो भने तपाईँ हाम्रो उन्नति भयो, विकास भयो।
होइन, तहस नहस भएको संरचनालाई हरि सर त्यसलाई जीर्णोद्धार गरेर बनाउने भन्दा पनि पुरै फालिदिएर जगबाटै बनाए झन् राम्रो हुन्छ भन्छन् नि।
अब तपाईँ के हो मैले बुझिनँ। गाउँ गाउँमा जानुहोस्, शीतल ताप्ने चौतारो थियो, पिपलको बोट थियो, एक्लै चौतारो अथवा के के भन्थे, नामकरण विभिन्न खालको नाम भन्थ्यो। अहिले त्यहाँ मासेर आर्टिफिसियल बनाएर लोकतान्त्रिक चोक, गणतान्त्रिक चोक होइन। अरे भाइ यो ढर्रा के लोकतन्त्र। परदेशमा जानु, परदेश म त अल्मल्ली छु यार, परदेश भनेको छ, यता परदेशका बजेट, यता चाहिँ सदनमा कुटाकुट कुस्ती खेलेर झगडा गरेर चाहिँ तपाईँको चाहिँ खाइरहेछन्, कुटाकुट गरेका छन्, एउटा व्यक्तिको चाहिँ त्यहाँ नाम ल्याएछन्, पुरा हल्ला गरेका छन्, हाँसेका छन्, मजाक गरेका छन्। भारतमा घटेको त्यो चेली घटना घटे सब चाहिँ संसदमा हाँसो ठट्टा चल्छ त्यहाँ हुन्छ।
आफ्नै देशभित्र परदेश, 7वटा परदेश, परको देश,
परदेश हो, परदेश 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 हो, परदेश भनेर परको देशलाई परदेश भनिन्छ आफ्नो हो।
परको देश, आफ्नै देशभित्र नि परको देश 7वटा है।
यो कहाँ भन्दा फेरि फोटोकपी छेउकै हो, छिमेकीको फोटोकपी त्यहाँ परदेश हुन्छ नि त, त्यहाँ विभिन्न सिटी छ नि त, विभिन्न चाहिँ स्टेसन छ नि त त्यहाँ, त्यो फोटोकपी यहाँ हुन्छ। अब फोटोकपी गर्न खोज्ने अर्काको देशको विकास केही भुतेभाङ केही पनि छैन, दिनका दिन नेपालीले टाउकामा ऋण बोकेका छन्, भारी बोकेका छन्, दुःख भोगेका छन्, साथी भोगेका छन् नेपालीले, होइन? केही छैन सुख छैन, बाँच्ने कसरी भनेर गाह्रो भइसकेको छ, परिवार पाल्ने कसरी, धान्ने कसरी, यो गिरेको आर्थिक उन्नतिलाई उकास्ने कसरी, नेपालीलाई दिनका दिन यो रोग भोग शोक दुनियाँ चाहिँ छ, नेपालीले भोग्नु परेको छ। अनि भन्ने सुखी नेपाली समृद्ध नेपाली भनेर कथा भनेर के गर्ने?
दुखी नेपाली दुःख नेपाल, दुःखको नेपाल।
दुःख नेपाल, दुःखको नेपाल हो, दुखी नेपाली दुःखको नेपाल।
एउटा बालेन शाहको समर्थनमा एउटा गीत गाइदिनुहोस्, तपाईँ आफैमा पनि राम्रो गायक पनि हो।
चोरलाई चौतारो सोझोलाई घोच्चो दाजै घोच्चो दाजै, चोरलाई चौतारो सोझोलाई घोच्चो दाजै, काट्नेले नि सोझो रुखा छानी जानी छानी छानी काट्टो दाजै, चोरलाई चौतारो सोझोलाई घोच्चो दाजै, काट्नेले नि सोझो रुखा छानी छानी काटो दाजै, मान्नेले मानो दाजै नमान्नेले मानेन, जसले हान्यो त्यसले जान्यो नेपालको कानुन, सत्य कुरा बोल्न हुन्न हाम्रो नेपालमा, ओ दाजै ओ दाजै ओ दाजै, सत्य कुरा बोल्न हुन्न हाम्रो नेपालमा, ओ दाजै ओ दाजै ओ दाजै। यस्तो खालको गीत चाहिँ
तपाईँको गीतसँग मिल्यो नि, बालेन शाहले सत्य बोलेका थिए, असत्य जस्तो देखे होइन नेताहरूले।
अब यस्तै हो। जस्तो यहाँ चाहिँ सत्य कुरा साँचो कुरा बोल्नै हुँदैन। अस्ति पनि मैले बोलेको थिएँ, यहाँ चाहिँ कालोलाई कालो सेतोलाई सेतो भन्न मिल्दैन, होइन? कालो देखाउँ यो सेतो हो कि होइन भने सेतो हो भनेर भन्यो भने तपाईँ हाई हाई बन्नुभयो, होइन? तपाईँ सुरक्षित बन्नुभयो, तपाईँलाई केही हुँदैन। यो त कालो हो नि भन्न थाल्नु भने तपाईँमाथि वाच हुन्छ, घेराबन्दी हुन्छ, तपाईँमाथि उल्टो बोल्नु पर्यो, होइन?
उल्टो बोल्नु पर्यो।
त्यस कारणले सत्य कुरा बोल्न चाहिँ हुँदै हुँदैन। त्यस कारणले यो कुरो चाहिँ कन्फर्म हो।
अन्तिममा बालेन शाहलाई तपाईँको के मेसेज छ?
जस्तो बालेनलाई मैले भनिरहेको छु, उहाँ इलेक्सनमा उठ्दा पनि मैले धेरै समर्थन गरेको थिएँ, सिटी हलमै पुगेर चाहिँ मैले बोलेको थिएँ, थुप्रै मिडियाहरू माझ बोलेको थिएँ, उहाँले पक्कै जित्नुहुन्छ, उहाँ यो देशको चाहिँ मुहार फेर्नलाई चाहिँ आउनु, यो भनौँ न देशकै मुहार फेर्नलाई आउनुभएको भन्दाखेरि त यो पनि त काठमाडौँ त एउटा राजधानी त हो नि त। राजधानी यहाँ विभिन्न चाहिँ देशका यहीँ आउँछन् राजधानीमा, यहाँ आउँदाखेरि चाहिँ एउटा यसको चाहिँ भनौँ न फोहोर मैला नहुने, सरसफाइ हुने, राम्रो हुने, सुन्दर हुने, सुन्दर काठमाडौँ भयो भनेदेखि सबैले तारिफ गर्छन् नि त। यहाँ गनाउँदा नाक खुम्च्याउँदा हिँड्नुपर्ने, यहाँ चाहिँ फोहोरको डङ्गुर अथवा विभिन्न खालको भनेदेखि त गर्थे नि। त्यस कारणले उहाँले जुन संरचना गरेर जुन खालको चाहिँ एउटा विकास ल्याउनु भएको छ, जुन ढङ्गले गर्नु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना छ। यस्तै गर्दै जानु, होइन? ठुलो ठुलो सपना देख्नुभन्दा पनि चाहिँ जे गर्नुभएको छ अर्कोपल्ट पनि उहाँ मेयर नै बन्नुपर्छ, काठमाडौँलाई विकास गर्नुको लागि मेयर नै बन्नुपर्छ। ठुलो उहाँ मिसन 84मा धेरैले भनेका छन् बालेन शाह प्रधानमन्त्री हुनुपर्छ, यो प्रधानमन्त्री हुनु पर्दैन, यही ठिक
होइन, काठमाडौँ मात्रै विकास भएर देश विकास हुन्छ?
होइन।
कर्णालीको जनताले सुखको सास फेर्छन्, नुन पाउँछन्, मेचीको जनताले पाउलान्।
यस्तो छ। अब कर्णालीको चाहिँ देशको मुहार फेर्नलाई बालेन शाह त्यो ठाउँ पुग्नै दिँदैनन् त यार। कसले पुग्न दिन्छ बालेन शाहलाई? पुग्न दिन्छ? कसैले पुग्न दिँदैन। त्यस कारणले जहाँ छ त्यहीँ छ, जे छ त्यही छ, त्यसैले राम्रो बनाऊ, राम्रो गरौँ। के त्यो भन्न खोजेको, तपाईँको घरको आफ्नो श्रीमतीलाई राम्रोसँग सिँगार्नुहोस्, त्यही ठिक छ। अर्का श्रीमतीलाई पनि सिँगार्छु, अर्का श्रीमतीलाई राम्रो बनाउँछु भन्न थाल्यो भनेदेखि दुर्भाग्य हुन्छ।
बरु आफ्नै श्रीमतीलाई 10 जोडी कुर्ता सुरुवाल किनिदिनुहोस्, मेकअपको सामान 10-20 हजार लगानी गर्नुहोस्, डेली नुहाउन लाउनुहोस्, त्यही सुन्दरी देखिन्छन् छिमेकीकी बुढी भन्दा होइन, परकी केटी भन्दा।
ओ ओ हो, किनिदिनुहोस्, हो लगाइदिनुहोस्, लाउनुहोस्, हो त्यही सुन्दरी हुन्छ। छिमेकी बुढीलाई राम्रो बनाउँछु, छिमेकी बुढीलाई पनि सिँगार्छु, उसलाई पनि मेरो बुढीभन्दा के काम बनाउँछु भन्न थाल्यो भने सबै बिग्रिन्छ।
हस् हरि सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
Thank you so much.